ए हुन्छ हुन्छ, त्यही त, ल हुन्छ। कामको ताती लगाइसकेको रहेछ, कामको ताती लगाइसक्यो। तर अर्को मान्छे सोध्दै पनि भएन भने के भनेछ, बरु म उसलाई पनि पर्खिन्छु कि के भनेछ कि।
बत्ती फेरि अहिले लोड सेडिङ हुन थालेछ है। ओहो, इन्डियालाई बेचेर अरे लोड बत्ती। अरबौँ खरबौँ कमायो भन्दाखेरि यति घन्टा लाख घन्टा।
अन्त पानी बढी भएर पनि त्यो बिगारे होला कि।
बत्ती त्यो भल पानी छ।
ओल्ड होला कि के हो नि।
चट्याङ पनि।
ऊ त्यो पलास्टिक हटाएर अस्ति त एकै ठाउँमा राखेको।
पोल्यो कि हाल्छ पोल्यो।
तिमीले आँखा थिएनौ र।
त्यसो त यहीँ बाटो बनाउनु।
उहीँ गएर लगाए नि हुन्छ होला। ऊ त यो के हो, पोखिन्छ कि के के गर्छ गर्छ, अब नसकेसम्म नपोखाइकन हुन्छ रे। अब बत्ती बालेर लानु जोगाउन सके बालेर लाने हो, नसके उहीँ गएर बाल्ने।
के अरे उमा जाने रे, स्कुटरमा जाने रे, बाइकमा जाने रे, मर्छ होला नि।
आची फुल त एउटै उमा प्लास्टिकमा लगेर उहाँ जाँदाखेरि लगाइ हुन्छ होला।
हुन्छ, बाँडे हुन्छ कि।
भौनो लाग्यो नि यो त्यो गर्ने क्या हो?
माथिको।
यस्तै गरे नि हुन्छ होला बरु।
ए ल।
बस्छ बस्दैन
बस्छ बस्छ। फेरि अर्को गरेर नि च्याप्प बाँधिदिनु।
त्यही भनेको थिएँ।
ला कहाँ गयो? तिम्रो मेरो उमा थियो कि झोलामा? झोलामा होइन, हिजो लोको तिमीले के फुपूसँग सोध न, फुपूले लग्यो होला।
अब फुलहरू एउटा प्लास्टिकमा लगेर मै लगाए हुन्छ होला। अब यसमा त बाँध्नु लाग्यो। यति भएपछि चुरुप्प बाँध्ने हुन्छ होला। बाँध्नुहुन्छ यस्तो गरेर नि फुल चाहिँ एउटा प्लास्टिकमा हालेर उहीँ गएर बाँध्ने लगाए हुन्छ होला।
यस्तो गरेर अनि यस्तो गर्नु
हजुर।
मलाई पो गर्मी भएर मर्नु लाग्यो।
पुरै घेर लिएर अब
अलिकति पनि हेर्नु।
राख्ने यहाँ उखराले यहाँ बाहिर हो त्यो।
सामान वहीँ पुऱ्याउनु पर्ने हो, त्यो मिठो पारेर के।
हजुर, तल अनि यता खानेपिने त्यो मान्नु, यता खानेपिने यता।
भन्छ जग्गा हेर्न राख्ने भएपछि त जग्गा राखिएन नि त हामीले।
तल मात्रै राखिँदैन, तल
नराखेपछि त हामीले जग्गाको चाहिँ त्यो त हैलाएको जस्तै कि अब यो उखु भयो, पाँचवटा उखु, पाँचवटा बाँस, पाँचवटा चार थरी भयो, अनि पाँचवटा सँगी के गरेर पाँच थरी पुऱ्याउँथ्यो कि जग्गाको सामान।
ल
केरा, बाँस, चार थरी भयो।
अच्छा, केरा त खोजेको पनि छैन नि त साँच्चै त। म त
सानो सानो पाँचवटा चाहियो।
केरा रुखै चाहिने।
यही बर पिपलहरू।
सानो सानो
यस्तो मैला छ लुगा अहिले नखिचे नि हुने।
यसो मिलाउनु न, टी सर्टहरू मिलाउनु न।
पाँचवटा तिन थरी बाँस पाँचवटा, अनि यो पाँचवटा गरेर पाँच थरी गरेर अनि जग्गा नभए भने गरेर राखिदिनु पऱ्यो कि यहीँ जग्गा राखे भए पर्दैन।
बिना कन्फ्युजन ल्याऊ न।
सन्देश यहीँ छ।
लैदिनु
ल्याइसक्यो कि ल।
हुन्छ के छ?
अनि एउटा बाँकी, अब बाँकी प्यारो बाँकी। नबिर्सनु।
यो थरी भयो, यो दुई पाँचवटा होइन, थरी भयो, यो तिन थरी भयो, अब यो पाँचवटा गर्छु।
नबिर्सने है।
यसलाई आउट गर त यहाँबाट यसलाई।
यो बाहेक त्यो सालको लोका त चाहिँ दुई तिनवटा चाहिँ एक्स्ट्रा चाहिन्छ क्या, त्यो ठ्याक्कै त्यो चौतारो छ, त्यो झर्ने ठाउँमा त्यो चौतारा राखिदिनुपर्छ।
यसलाई यो के
विशाल तिमीहरू
जस्तो काटेर त्यो लिएर आऊ।
मसिनो काटेर धुन्छ बाँध्नु पर्छ कि त्यहीले बाँधे पनि हुन्छ। तिन चारवटा चाहिँ त्यो बिचमा छ चौतारो भए पाँच छवटा ल्याउनु, नभए तिनवटा भयो भने त्यति तिनवटा चाहिँ चाहियो।
विशाल जाऊ, हिजो जस्तो तिनवटा तिन चारवटा त्यो सालको अन्त एउटा काट जाऊ जेनिस।
बाजाको लागि
बाजालाई काटेर बनाउनु त सबै कैँची सर सर बनाउनु तातो रङ्गको ल।
ड्रेस
बाटोमा
हजुर।
अझै
सोमचार नामहरू छ, नामहरू सोमचार अनि काठ चाहिँ इरिक टुन्छ सिङ्गा।
केराको त बच्चाहरू पाउँछ कि सानो सानो, त्यो ल्यायो कि सानो सानो यत्रो भयो भने थपना त हो नि, ठुलो लड्के गर्ने र।
अनि काठ चाहिँ इरिक टुन्छ दाजु, यसो माला झिलो मिस्दै इरिक टुन्छ सिङ्गा कि
काट्दै कपडाहरू काट्ने, कपडा काट्ने।
आउ जाउँ तिमीहरूमा के यतापट्टि हाम्रो छ होइन
हाम्रो त पहाडमा छ के ल त्यो तल ठोस त्यो हालेको।
पछि बनाउँछ के?
काटी काटी लाने होइन, काटी त उ छ नि तारले बाँधेर धुने होला।
ए फोनसँग बनाइसकेको छ।
रङ रङ
निस्किने होइन अब छिटो निस्किने भन, तयार भइसक्यो।
त्यो पनि हिजो राति दिएको त्यो चिरेर राखेको थियो काठ धन्न।
टुप्पो टुप्पो बाँधिदिने सनामा होइन, यो यसमा के पाँचवटा छ नि त।
एकदम फेरि
अहिले काट्ने होइन, घन्टीमा चाहिँ बाँध्ने होला, माथि त्रिशुल काट्न पऱ्यो, तलपट्टि घन्टी।
अहिले
त्रिशुल त यहाँ आइपुग्दैन सामान त, उता मन्दिर पहिला गएर
वहीँ गएर काट्ने त्रिशुल काट्न एउटा हस्ते लाने।
के हो यस्तो नगर्नु, गरेपछि 3 वर्षसम्म पुर्याउने होइन?
तिनचोटि पुऱ्याउने हो बाँचुन्जेल कि एकैचोटि मात्रै सिधाउने हो? दुईचोटि गर्ने हो। अहिले एकचोटि भयो सिद्धियो होइन, अब गर्छु भन्यो भने फेरि अब एकचोटि अर्कोबाट गर्नुभयो भने फेरि तिनचोटि चाहिँ गर्नु पऱ्यो, दुईचोटि भयो।
3 ताल पुर्याउनु पर्छ अरे भनेको सुन्थेँ।
होइन, अब यो एकचोटि हो, पछि भनेको राम्रो हुँदै गयो भने त कतिचोटि पुऱ्याइन्छ पुऱ्याइन्छ नि भने।
कसो धेरै नै हुन्छ बाजेदेखिको त होइन, बाजेले गर्यो आफूले गर्यो फेरि पछि फेरि
छोराले गर्ला।
आफ्नो
नसिया बाँधी राख्नु पर्छ।
तपाईँ जानु त कराए कराए त जानु।
गाडी पनि चुनावको तेल थियो के अरे, अब
एउटा पलटी खोजेर मकै गयो यो चामल एक ठाउँमा भनेको के?
ए अहिलेसम्म भ्याएको छैन।
ओइ नानीहरू सबै त्यहाँ नभुला के कोही यहाँ तोरण चामल हाल्ने त्यहाँ चढाउने अलिअलि सानो सानो चढाउने
गएर एक घन्टा कुर्दा के खान्न? 45 मिनट भनेको घन्टा हो दिदी। अझ म त यता बाखोरसम्म आएर ए साथी मान्छे जान्छ भने फेरि फर्केर गएको, बाखोरमा आइपुग्छ।
तेल के भने?
हो त नि, तेल के बिर्सियो के?
डबल खर्च गरेर हिँडेछ बुबा।
झला हुन्छ जानु जुन त यो त बाँकी छ हौ।
भोजन।
आजी जाने त पैसा के अरे आजी जाने ए पैसा बासो नि बिना आजी छ्याक्यो नि अब छ्यान्दिले।
हिजो आउनुभयो? बिहान तोरण बाटो गएको म रोसी नदिएर दिएन अरे दिएन।
10 बजी छोडेर
त्यसै नआएको रोदिङ राजाले।
मैले त भनेको एउटा छ घरमा अनि के के गर्ने? मैले त त्यो भएर टोली कतिवटा चाहिन्छ।
जम्मै।
मारमा।
अचार लिएर जाने भने अरे।
दाइ यतिले हुन्छ अहिलेलाई।
सबै काट्यो। तपाईँ त त्यत्तिकै बुढो भयो, तपाईँ त्यत्तिकै बुढो भयो।
भाग पस्नेदेखि बच्चा भाग।
खाली भाइहरूलाई भन्छु त, गिलास खाली भएर सबै भाँडाहरू अरू नआउनु पऱ्यो कि यहाँ को हो त फेरि दिउँसोको लागि यताउता कुखुरा भालेहरूलाई नै भालेले हाँस पर्यो।
सिङतिर न।
हाँस हाँस बाबा हाँस लिएर आउनु ल्याउनु।
नानीको गोरी।
नानीहरू निस्केन है त भाँडाको लागि।
हजुर।
50वटा काम रोटी छान्नु भन्ने चाहिँ क्या?
प्रसाद हुन्छ, प्रसाद हुन्छ।
50वटा काम के हुन्छ क्या त त्यो नभए त त्यो बेला आएको कता गयो गयो त्यहाँ। हाँस छिटो निकाल्नु बाबा। अनि हेरी बाबा, यता डोरीले बाँध्नु यता इला।
खुट्टा सुट्टा त धोइदिनु।
यहीँ मान्ने हो क्या, कति छिटो भएको छ यो लाटो भइसक्यो, 5 कस्तो भएको।
अनि परिया।
डोरीले कसरी बाँध्नु बाबा?
पर त गाडीमा।
लाग्छ गाडीमा बाटो कहाँ?
नानी।
बाटो
फोटो गर्नु पर्थ्यो त मोबाइलमा।
जाँड खाए बेलामा
खै सिल्की भाइ
मामाको पनि बोक्यो, भान्जाको पनि बोक्यो। अहिले
मेरो लालु।
हालिदेऊ। मिक्सरमा।
यता हेर्न ल दिदी, यता हेर्न क्याननबाटै। अलिकति
माथि राखिदिनु हुँदैन होइन?
ज्योति दिदी।
बोना ढोकाङ डाक्छ म्याकेसकेर
साह्रै हो र।
माइला र माइलिनु पनि छन् के
बोक्ने हो त नि।
अहिले सामान दियो क्या, घरबाट निस्कँदा त्यहाँ गाडीमा गर्ने भनेर।
ल स्यानी।
सानी केटी मिला।
त्यो आउँछ होला नि तिनीहरू सबै साधनमा जानेहरू, साधनमा आउनेहरू आउँछ।
ल यो डोलीलाई हेर यहाँ यसरी तेर्सो गरौँ त यसलाई।
रे बस्नु म मिलाउँछु।
ल
छोडी छोडी भयो मेरो काम अब।
दमौली गएर आउँछ त्यो चाहिँ, दमौलीबाट आउँछ त्यो चाहिँ।
त्यो दमौलीबाट आउँछ।
नानीहरूलाई पछाडि होला गाडीमा।
त्यहाँ मान्छे धेरै जान नमिल्ने भयो, तिनजना चारजना जान मिल्दैन त्यसमा। हाइवेबाट जाने भएपछि हाइवे बसी एकजना अगाडि तिनजना पछाडि हो। त्यो पाहाडो बाटोमा बस्दैन, जति हुन्छ त्यति उसमा कोचेर लाने, अनि अरू बाँकी बाइकमा।
त्यो अगाडि त्यहाँ के त राख त, के त ठ्याक्कै तिमीहरू पाँचजना अट्छ।
कहाँ बस्छ कहाँ बस्छ?
ल ल पाँचजना अड्यो भने के त है। अब हो
हामी निस्किसक्यो भने बताइदेऊ क्या, मोटेर गर्नु पर्छ तिनीहरू कता।
सिङ्गल भन्दा डबल त नबस्नु पर्ने है। अब हो हेर यिनीहरूलाई,
अनि यो
हेर ल दुईजना है।
तिमीहरू जाने अरू जा तिमीहरू बुढाबुढी सिधै चाहिँ तिमीहरू ओर्लिनु पऱ्यो नि।
बजाउ बजाउ।
त्यो कर्ताहरूलाई त्योहरूलाई सबै चाहिँ मिलाएको छु त्यहाँ। ल भयो नि होइन तिमीहरूलाई।
तपाईँ कहाँ बस्नुहुन्छ त?
म त्यहाँ अगाडि छु।
बाख्रा फेरि आउनु
मैलो हुन्छ भनेर होइन, यसरी हल्लिँदाखेरि
होइन।
ल अब भयो नि, अब अरू पछि भयो नि त।
फर्किन।
भयो भयो, कहाँबाट मिल्छ फर्काउनु तपाईँलाई?
उता यहाँ फर्किनु भयो।
जाऊ तिमी।
धान्सा खाली छ।
दुईजना चाहिन्छ भान्जी, एक्लै पुग्न हुन्न। एउटा समाउतो बाजे एकछिन। घौटाउनु हुन्न है, सोली घौटालो फेरि।
बोकेर बसिनु हुन्छ एकछिन। कहाँ आइपुग्यो भाइ? कहाँ?
छोरीको पालो नाच्नु।
ओछे त वाना के होला
जम्मै।
खला।
नानीले एकजना पहिले टिका लगाऊ अनि फेरि सोली लिएर आउँछ एकजना। टिका लगाउनु भएन?
जे आइछ ना। रोहा यो नान त।
लिएर जानु पर्यो।
नाति माइला माइला नाति त्यो लिएर आऊ है। मलाई के सबैलाई।
रुन हुन्न, रुन हुन्न।
माइजूले
बिचरा यसलाई पनि के
यहाँ त म हार्किनु पर्ने काट काटो पाक पारे म पुरा अट्छु नि म हार्किनु पर्ने।
मेरो होटलमा पनि छ नि त्यति महँगो त।
चिरञ्जीवीले भने झन् गएको चिनेको मान्छे तेरा ममता, तिम्रो ममता, तिम्रो ममता काम छैन।
यही बुढोले यसले गर्दा हो क्या, के भन्छ नि, मेरो आँखामा नजरमा मनमा घुमिरहने मान्छेहरूलाई त रे।
कुन अर्को पोल्ने यो? कुन अर्को पोल्ने?
बमे दाइ।
यति भए हुन्छ पोल्न, यति भए हुन्छ हामीलाई।
किन पोल्न?
छालो त कसले थाहा लाग्यो?
सबभन्दा
कसले थाहा लाग्यो?
हो कि?
अब त छैन, त्यही हो पोल्ने। तिनीहरू पनि होइन एउटा।
त्यो पनि हो,
त्यो नि हो।
धेरै हुन्छ नि त यार।
यहाँको पोल्न ए खाना खाना अहिले पुग्ने छैन मान्छेलाई नि।
छेर्नीहरू काँचो
पोल्ने के हो
ल नानी पानी लिएर आउनु पर्यो।
त्यो कस्तो मान्छे चिर्नु नि हो ट्रक ट्रक हानेर।
यो निकाल्नु पहिला तिमीले पछाडिको।
त्यसरी हुँदैन भने।
तिमी छोडिदेऊ नि यार अमृत।
ढाड बुढो भयो क्या यार।
अब हावाले हानेर दिन्न होला फेरि छिटो पाक्नलाई मासु तेलहरू तताउँदै गर्छ झन् बाजे। अब
कहाँ त यत्रो काट्छ
काटेर भन्नुभयो पकाउनु भनेको एक बजी अनि काटेर
खान्छ नि,
टुक्रे होइन।
खान किन
खान्छ नि यसले तँलाई। अब
तपाईँ पाहुनालाई खुवाएर पठाउँदा हामी छोडिदिनु भएन, राति बसेर बसेर भएन।
खान्छ नि तँलाई।
के अन्त उपाय छैन।
मलाई त के भएर उनीहरू
आतिन त आती खान्छ, सबै पाहुनाहरू आतिरहेको भने
यसले खान्छ नि त नै यसले।
5 बजे पकाउनु सुरु गर्ने 6 बजे ठ्याक्कै खाने बेलामा
आशा कालीले उहाँ आशा काली उहाँ
पानी कस्तो यहाँको पानी हुने ल्याएर
कस्तो छ?
सागर अब कता गयो त्यो?
यस्ता मान्छे कता कता मैले गर्ने भनेको मलाई मात्र हत्याएको दिएर आँखा पल्टाएर हेरेँ।
कहाँबाट
मलाई त अझै बसेन गिदारो बस्न मन लाग्यो भयो।
त्यो पानी त फेरि यो तर्केछ नि त।
यता ल्याउनु, यता ल्याउनु,
छापको पानी
यता ल्याउनु बुढा ओइ।
पानी अर्कै तर्केछ नि त।
पानी दिनु के त?
मन खाएर भ्याएन।
खाउँ त नि।
पानी कहाँबाट यहाँ?
सानो के गरेको छोरो?
यस्तो पानी यस्तो भन्छ, पानी फरक छ त यार।
काट्ने मान्छे ल्याउनु हुन्थ्यो कि?
काट्ने मलाई हाम्रो।
हाम्रो काट्ने
काट्न बोला होइन, हामी त अब यहाँ छ होला मान्छे मगरहरू।
मगरहरू सोर काट्ने हो नि त।
माछाले भोटे मलाई पकाउनु बोला हो।
तिमीले त पकाउनु बोला नि।
कि बोलाएको माछाले मलाई भोटे।
कति बोल्या भने कति बोल्या कति कराएको नानु छैन कि के पनि त्यहाँ।
एउटा प्लास्टिक
धेरै छैन अब।
ल सर त्यही स्याल टिका ल्याउनु नि यता पिस गरम।
यो त पोलेर खान्ला हो।
अँ त नि यता ल्याउनु कि अरू स्या पिस गर्नेवाला ल्याउनु नि भनेको।
मैले दिइरहेको छु यो पोलेर खाने पहिला।
के गरेको छोरी तिमीले ल्याउनु यता।
पानी ल्याउनु पानी।
होइन पोल्ने सबै हुँदैन के?
म धेरै धेरै हुन्छ।
पोल्नु गर के?
पोल्ने यार। पोल्ने चिज भने त्यति हो।
हो के भनेको नानी हुन्न यो चलाउनु भनेको छु।
मान्छे त
होइन, तामाङमा त मान्छे रहन्छ त है।
त्यसलाई के भयो?
ल यतिमा पोलेर ल्याउँछ है त।
आलु पनि झिमरिक्कै बनाउनु।
आमा यहाँ आएको छ कि छैन यहाँ?
छ।
ल यहीँ पोल्छु।
बिहानभरि क्यारेर बस्यो भन्नु त।
के गरेर बस्यो त्यत्रो प्याज काट्न लाग्यो, तिनजनाले के गर्ने होला है?
भात बसालेर राख्नु पर्थेन।
भात बसालेर राख्ने।
अनि किन चाहिँ भातको सुट नगरेको पहिला?
ढोकिसकेछ फेरि एउटाले।
यो मासु नभइकन भात पकाउने।
मैले 5 बजे उत्रिन्छ यो भान्सा भने पकाउने ल सिकाटेर नि नजान्नेलाई सिकाउनु पऱ्यो मगर।
ल अब म एक्लै काटेर भ्याइदिन्छु। यस्तो चिज भइसक्यो किन
सबै सबै भ्याइसक्यो। बिहानै दुनियाँभरको आएर सबै पकाएर नि भ्याइसक्यो
पकाउनु त मेरो काम होइन नि।
झिङ्गा आयो क्या अरूभन्दा नि यस्तो गर्नु पार्ने
झिङ्गा त आउँछ नि गरिमैन।
त्यो डल्ले किस्ने नि गाउँछ त दोहोरी।
यो हामी गाउँघरमा गाएको जस्तो हुँदैन कि, प्रोफेसनल गायकहरूसँग गीत भनेको छुट्टै कला हुनुपर्छ।
हो त नि, गाउँहरू गएको छैन।
मेला पाता गइरहेको हुन्छ।
सिपालु हुन्छ नि उनीहरू त।
ए
यसै गाउने हो त अनि यसै गाउने हो, मेला पाता गइरहेको त कहाँ हो र?
चिज नभएर पो त अहिले
यस्तो हो के उनीहरूको ऊ थाहा पाउनु पर्छ के।
तिमी के थाहा पायो भन त?
उनीहरू के थाहा पाउनु?
तिमी के थाहा पायो भन नि त। अनि
कलाकारले के गिनाउँछ त्यसको गल्ती थाहा पाउनु।
मासु अघि चाहिँ अघि मैले हेरिरहेको छु।
अघि छाला काटेको नि त।
कतिराहरू काट्दा काट्दा नि
भएन त कभर भान।
अहिले त धेरै राम्रो भयो।
यत्रो टाउको मोटाको
चिज भयो भने अलिक छिटो हुन्छ कि अब।
चिज भएन अघि भइसक्यो त मैले। के छैन त अनि।
कुरो फेरि
हिसेलागा भर्नी माले साटा हिरा माले साटा च्याबी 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 जाँदा र होइन।
यस्तो पाराले काम
अचार ल्याएको छैन अहिले, अचार ल्याएर खान्छु।
मासु सबै बनाउने के हो?
मासु सबै बनाउने भने के?
यहाँ बनाउने ल
मैले पारा देखाएन मासु कटाउने।
यहाँ अब माला बनाएर लाउने त थाहा नि।
यस्तो चाम्रो मासु अरू ल्याउ न मिसेको।
हेत्तेरिका कोदे यसो नगर न यार।
कसो कसो मिसेको ल्याउ।
म त यहाँ हाँसिदिन्छु नि। छाला उता छुट्टै मासु त्यस्तै। दाइ हो कि भाइ अरे त? ओइ विष्णु दाइ है त? दाइ हो
तेरो टाउको भाइ होला नि।
दाइ हो है? दिपक दाइ, विष्णु दाइ त दाइ हो। तिमीहरू दाइ हो कि भाइ हो त? भाइ हो त?
भाइ हो कि विष्णु त?
मसिनो काट्नु न यार, मसिनो यार, कस्तो काटेको
यति बनाए त पुग्छ होला।
मोटो एउटा भनेको एउटा दियो के दियो, यो क्यारेर खाने मलाई थाहा छैन। एउटा मासुको लागि भने एउटा उको लागि भने।
अझ एक प्याक लाउनै बाँकी छ।
यता यतै अर्को पानी मगाउँ न, अर्को पानी चाहिएन।
यहाँ रहेछ क्या? त्यसो पठाइदिनु भने
छवटा रहेछ। पावर रहेछ मेरोभन्दा बढी। मेरोभन्दा बढी पावर रहेछ।
तपाईँ त आफूलाई सुकुटी बनाएको छ।
भाइहरू मन पराउँछ कि त्यही भएर बनाइदिएको कि यो।
ए ल भइहाल्यो, पाहुनालाई खुवाउनै पऱ्यो है। ल अब एकछिन, अब आधी घन्टामा पाकिहाल्छ। पाहाडको मासु त
खुट्टा पोलेरै सकिन्न त नजिक जानै।
अँ त नि।
हावा फेरि यस्तो चलेको हो।
अझै चलाउनु न नानी, बुढाबुढी भएर चलाउनु न। डर लाग्यो?
खुट्टाको कपालै पुरै गइसक्यो अब। अन्त नजिक जानै भ्याइएन नि त। हो।
यसको छोचो गराउनु बानी बाँकी परेको छ नि।
यसो माछा ने।
फलामा खाने। तामाङमा ल्याउँछ।
छोड न माछे।
खसी पाकिसक्यो, बोका पाकिसक्यो, अनि राँगो पाक्दैछ, अनि पुलाउ हो। आँखा चिम्ले बेला नगर्नु न, आँखा चिम्ले बेला फोटो नलिनु भने के कस्तो।
पुलाउ त खतरा बनाउनु लाग्यो त। बिहानै पकाएर राख्नुपर्ने कि बुढा?
चिज बिरे नभए पुलाउ मात्रै गफ गफ खाने हो भने के?
अनि पकाएर तपाईँलाई सजिलो हुन्थ्यो भनेर के?
सजिलो होइन के, पुलाउ भनेको लास्टमा पकाएर तातो तातो खाने चिज हो। पुलाउ पहिले पकाएर चिसो खाने चिज होइन।
दुई बार बनाउने हो?
पुलाउ त मैले 3 मान बनाउनु पर्छ भने हो मान्छेको हिसाबले।
कहिले आउँछ त मान्छे?
खै के छ अब आधा घन्टा यो कुर्नुहोस्, मेरो पुलाउको लागि मासुको लागि मलाई थाहा छैन।
एक घन्टा भइसक्यो।
आगो बेसी लगाउनुहोस्।
मासु तपाईँ
आधा घन्टा, आधा घन्टा, 1.5 घन्टा भइसक्यो।
अब बल्ल चामल हालेपछि आधा घन्टा भने।
नबोल्नु है फेरि।
अलि भित्रसम्म घुसार्न।
घुसारेको त अनि आउनु नि तपाईँ घुसार्नलाई।
तेरि
अहिले त मैले हो हाल्ने मान्छे भने होइन।
तलबाट पुग्ने गरेर घुसारे पो हुन्छ नि।
घुसार्न आउनु त, आउनु त।
यताको टुप्पोबाट उतासम्म पसे पो अनि
आउनु नि त, भन्नु न अब। आउनु त, आउनु ल, आउनु त।
कहाँ हुन्छ र?
बाहिर
यताको टुप्पो यसरी आउँछ, यताको टुप्पो यता आउँछ, यताको टुप्पो यता आउँछ, यसरी हेर यसरी।
के उ त टेबल यहाँ राख्नुपर्छ एउटा,
उता लगाउनु कि त ल्याउनु हो अलि। पक्नुहोस् त, पक्नुहोस् त, थोरै छोडिदिनु त यहाँ। ल त, ल त। सुरुमा के राख्ने हो? पुलाउ, पुलाउ और दाल। अचार।
दिँदाखेरि सबैलाई दिनु के, एकछिन रोक्नु न।
कहिले हो नि त्यसमा?
दिँदाखेरि सबैले एकैचोटि दिन पायो भने खुसी हुन्छ
यसो भन्नुभयो नि यो भात सेलाइसक्यो।
हो।
त्यो त दिए भयो नि।
फेरि खन्याएर फेरि तताउँदै
ए कहिले हो?
यो खन्याइदिउँला त्यहाँ, अनि तातो दिउँला के।
दिनु न।
कतिजना
दिँदा दिँदै खाना थप्न आउँदा नपुग्ला भनेर हो के।
अनि ठिकै छ नि उयो त।
अँधेरोमा खिच्नुहुन्न कि? नदिएको अवस्था भनेर खिच्नु भएको।
किन नदिएको खास सेलाएर?
अनि यो जति पुग्छ त्यही भइहाल्छ। ए
अब दिए हुन्छ रे।
छिट्टो पहिला हामी जान्नौँ है, तपाईँ
ल दिदी दिए हुन्छ रे।
खाना चाहिँ तल गएर गएर खाइदिउँ यहाँ अलि भिडभाड भयो।
के के भन्छन् भन्छन् यताबाट आउनु न दिदी।
कति हो दिदी? होइन आउनु आउनु।
आऊ आऊ, थोरै आउने भन्ने चाहिँ होइन, आउनु न।
बोले सामान है बजै।
मेरो ओ भान्जी, मेरो हेलमेट भित्र राखेको थिएँ, भित्र राखेको हेलमेट?
हजुर।
ए ल
भान्जा खाना किन्ने क्या है, नबोल्नु।
ल।
साँधेको खाना खाने। तिमी बोडी खा होइन?
पाडको मासु खान्छौ? पाडाको मासु, भैँसीको मासु, पाडा मासु मजाले, पाडा मासु।
त्यो खानु पर्छ नि।
अनि यहाँ अचारमा गर्दैछ त, उता हालिहाल्नु।
गाह्रो छ मलाई, गाह्रो छ मलाई। कति बान सिद्धियो?
दुई बान।
अब यो सुधै 3 बान कि 2 बान? त्यति भए त जान्न होला।
मैले त अर्कोले 3 बान हो।
अर्को बान त पकाउनु पर्दैन होला।
पर्दैन भन्छ कि अब।
पर्दैन?
पनि यति ल्या।
यहाँ मेरो कान्छी सामान त्यहाँ बिजी छ है। नानी यिनीहरू यो पापड पापड। चिया हो खान्छौ?
मलाई थाहा छैन। काका, ओ काका, यति हालेर यता आइदिनु है।
होइन, उत्रिसक्यो, यो बानबाट उत्रिँदैन, उता पुगिसक्यो।
हो र?
ल, थाल खोज्नु त। यसलाई त्यहाँ लोएर राखिदिउँ है।
नेपाली रीत अनुसार टपरिया खानु पर्यो, थाल छैन ल्याउनु त अलिकति।
चोखो चोखो एकदम
एकदम चोखो
भयो।
खानु अलि।
भयो।
सागर किन हो दोबारीमा?
नेपाली रीत अनुसार
एकदम सफा, एकदम चोखो। यो कि यो?
भैँसिया।
उसको
एक फोकस हानिदिने।